रूपन्देहीको कञ्चन गाउँपालिका साबिक गजेडी र रुद्रपुर गाविस मिलेर बनेको एक सुन्दर, मनोरम र प्राकृतिक रूपले अति नै रमणीय गाउँपालिका हो। उत्तरमा पूर्व पश्चिम लोकमार्ग र दक्षिणमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखमा रहेको कञ्चन गाउँपालिका रूपन्देही जिल्लाका 10 गाउँपालिका मध्ये एउटा उत्कृष्ट र अरूभन्दा पृथक बन्ने अभियानमा अग्रसर गाउँपालिका हो। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाँसगढीबाट करिब 1 किलोमिटर दक्षिणमा अवस्थित यो गाउँपालिका पूर्वमा सैनामैना नगरपालिका र गैडहवा गाउँपालिका, पश्चिममा कपिलवस्तुको सिमाना, उत्तरमा सैनामैना नगरपालिका र दक्षिणमा गैडहवा गाउँपालिकाको बीचमा अवस्थित छ। कञ्चन गाउँपालिका उत्तरबाट दक्षिण भएर बग्ने कञ्चन नदीसँगै प्राकृतिक, भौगोलिक, ऐतिहासिक र सांस्कृतिक विविधताले सजिएको छ। यो गाउँपालिका रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत पर्दछ। सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको कञ्चन गाउँपालिकाभित्र सबै जात जाति, भाषाभाषी, धर्म संस्कृतिको समागम रहेको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार यो गाउँपालिकामा ब्राह्मण, छेत्री, मगर, गुरुङ, नेवार, कामी, सार्की, दमाई लगायत विभिन्न जात जाति र आदिवासी, थारू, यादव, कुर्मी, हरिजन तथा मुसलमान लगायतको बसोबास रहेको छ। यो गाउँपालिकाको जनसङ्ख्या 33,000को हाराहारीमा छ। अझै महत्त्वपूर्ण कुरा के छ भने कञ्चन गाउँपालिकामा पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी रहेको छ। राष्ट्रिय जनगणना अनुसार महिलाको सङ्ख्या 18,207 छ भने पुरुष 14,865 रहेका छन्। कञ्चन गाउँपालिका खुल्ला दिशामुक्त, पूर्ण खोपमुक्त र पूर्ण साक्षर गाउँपालिकाको रूपमा घोषणा भइसकेको छ। कञ्चनमा जम्मा 5वटा वडा रहेका छन्। निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षमध्ये 2 वर्षको कार्यकाल पूरा गरिसकेका छन्। जसअनुसार पछिल्ला वर्षहरूमा कञ्चन गाउँपालिकामा पूर्वाधार विकास र निर्माणका कामहरू भइरहेको छ। अहिले गाउँपालिकाको सबै वार्डहरूमा जनप्रतिनिधिहरूको सक्रियतामा विकास निर्माणका काम भइरहेका छन्। निर्वाचित भएर आएपछि स्थानीय तहका जनप्रतिनिधिहरू विकास निर्माण र सेवा प्रवाहमा सक्रिय भएका छन्। कञ्चन गाउँपालिकाले असारे विकासलाई निरुत्साहित गर्न समयमै योजना सम्झौता गरेका कारण विकासको कामले तीव्रता पाएको छ। त्यसैगरी 10 लाख बढीका विकासका काम उपभोक्ता समिति मार्फत नभई ठेक्का प्रक्रियाबाट गर्ने पालिकाको योजनाले विकासको काममा ठूलो प्रगति देखिएको छ। निर्धारित मितिमै योजना सम्झौता भएकोले कञ्चन अधिकांश योजना असार अघि नै सम्पन्न भइसकेका छन्। कञ्चनको यस प्रकारको कामले पूर्वाधार विकासमा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ।
विशेष गरी पछिल्लो एक वर्ष, एक आर्थिक वर्ष 2080 को श्रावण 1 पछि अहिले असारसम्म आउँदै गर्दाखेरि हामीले धेरै कामहरू गरेका छौँ। अब कञ्चनको सबभन्दा ठुलो समस्या अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या हो।
यसलाई सबै हामीले जग्गा नापजाँच गरेर अनि त्यसलाई डिजिटाइजेसन गरेर राजस्वको सूचना प्रकाशित गर्नेसम्म स्टेज पुर्याएका थियौँ। सङ्घीय सरकारको सत्ता साझेदार दलहरूमा भएको परिवर्तनले त्यो काम स्थगित हुन गयो, आयोग विघटन भयो, अदालतले आयोगलाई अर्को नयाँ गठन गर्न दिएन, पुनरारोपण पूर्व आयोग नै पुनर्जीवित भएकोमा सरकारले त्यसलाई निरन्तरता नदिएको कारणले रोकियो र योसँग जोडिएका मुद्दाहरू सर्वोच्च अदालतमा पर्दाखेरि सम्मानित सर्वोच्च अदालतले केही कुराहरू कानुन परिवर्तन नगरेसम्म गर्न नमिल्ने गरी फैसला गरेको हुनाले ती कुरा रोकिएको छ। अब कानुन सङ्घीय सरकारले कानुन बनाएपछि अगाडि जानेछ र हाम्रो सबभन्दा ठुलो उपलब्धि जग्गाको लालपूर्जा वितरण गरेपछि देखिनेछ। भौतिक पूर्वाधारका क्षेत्रमा हेर्ने हो भने हामीले आर्थिक वर्षको सुरुवातमै भाद्रभित्र नै हामीले सबै उपभोक्ता समिति गठन गरिसक्यौँ। हाम्रो नीति तथा कार्यक्रममा हामीले सुरुदेखि नै 10 लाख वा सोभन्दा 10 लाखदेखि माथिका योजनाहरू ई-बिडिङ मार्फत गएका छौँ। ई-बिडिङ गर्दाखेरि सबभन्दा ठुलो योजनाबाट क्रमशः ई-बिडिङ गर्दै सानो योजनातिर झर्ने हामीले सिस्टम बसालेका छौँ भने 10 लाखभन्दा तलका योजनाहरूलाई उपभोक्ता समिति मार्फत गराउँछौँ। उपभोक्ता समिति मार्फत हुने योजनाहरू भदौ मसान्तभित्र सबै उपभोक्ता समिति हामीले गठन गरिसक्यौँ। असोज मसान्तभित्र उपभोक्ता समितिहरूलाई हामीले तालिम प्रदान गऱ्यौँ। कार्तिकसम्म हामीले पहिलो चरणमा सबैको सम्झौता गऱ्यौँ र काम प्रारम्भ गऱ्यौँ। कतिपय मङ्सिरसम्म हामीले भुक्तानी पनि गर्न थालेका थियौँ भने केही योजनाहरू अधुरा भएका, बजेट अपुग भएकालाई हिउँदे अधिवेशनमा उपभोक्ता समिति मार्फत गरेका योजनाहरू अपुग भएका ठाउँमा हिउँदे अधिवेशनमा त्यही योजनालाई रकम थप गरेर र नयाँ योजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्ने योजनाहरूलाई हामीले हिउँदे अधिवेशनमा छुट्याएको बजेट पनि फागुन मसान्तसँग भित्र अगाडि लाने सम्झौता गर्ने प्रयत्न गरेका थियौँ र चैत मसान्तलाई अन्तिमै मानेर हामीले वैशाखसम्म धेरैजसो योजनाहरूको भुक्तानी दियौँ र जेठ मसान्तलाई अन्तिम डेटै राखेका थियौँ। धेरैजसो हाम्रा योजनाहरू चैत मसान्त अगाडि नै सम्पन्न भएका थिए र देशभरिको प्रवृत्ति हेर्दाखेरि वैशाख जेठमा विकास निर्माणका धेरै कामहरू हुने, पुँजीगत खर्चहरू वैशाख जेठ पछाडि मात्रै देखिने हुनेमा हाम्रो रूपन्देही जिल्लाको 2081 को जेठ 9 गते रूपन्देहीका सबै 16वटै पालिकाको समीक्षा गरिएको थियो। जिल्ला समन्वय समितिको हल भैरवामा समीक्षा गर्दाखेरि पुँजीगत खर्च गर्नेमा हामी पहिलो दोस्रो नम्बरमै रूपन्देहीको कञ्चन गाउँपालिका परेको थियो।
विकास निर्माणको काममा मात्रै होइन, कञ्चन गाउँपालिकाले न्याय सम्पादनको प्रक्रियालाई पनि छिटो छरितो बनाउने गरी अभियान थालेपछि पालिका स्तरबाट सम्पादन हुने मुद्दा मामिला फस्टौटमा ठूलो उपलब्धि हासिल भएको छ। न्यायिक समितिलाई सक्षम र सुदृढ बनाउन पालिकाले क्षमता अभिवृद्धि तालिम समेत सञ्चालन गरेको छ। त्यसैगरी अहिले सबै वडा कार्यालयहरूमा मेलमिलापकर्ताको व्यवस्था समेत गरिएको छ, जसका कारण गाउँघरका सामान्य मुद्दा पहिले गाउँघरमै र त्यहाँ नमिलेको मुद्दा मात्रै वडामा आउनु गरेका छन् भने निकै कम मुद्दा मात्र न्यायिक समितिमा आउने गरेको छ। यसले अन्यायमा परेका स्थानीयवासीलाई न्याय प्राप्त गर्ने वातावरण सिर्जना भएको छ। गाउँघरका मुद्दा गाउँघरमै मिलाउने गरी जनप्रतिनिधिहरूले वर्षौंसम्म नमिलेका झगडिया विवाद पालिकामै मिलाउन थालेका छन्। त्यसैगरी कञ्चन गाउँपालिकामा 2 वर्षको बीचमा धेरै काम भएका छन्। पूर्वाधार विकासका लागि धेरै दीर्घकालीन योजना बनेका छन्। कञ्चनको क्षणिक भन्दा पनि दीर्घकालीन विकास योजना बनाउनेतर्फ पालिकाले पहल गर्दै आएको छ।
स्थानीय सरकार भनेको नजिकको सरकार हुँदाखेरि न्यायिक निरूपण गर्नको लागि एकदमै न्यायिक समितिलाई चुस्त दुरुस्त राख्नको लागि हामीले त्यस्ता विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ। हामीले 48 घन्टे तालिम पनि दिएका छौँ। हामीले नयाँ मेलमिलापकर्ताहरू छनौट गरेका छौँ, जसमा एकदमै सहज रूपले न्यायिक निरूपण होस् भन्ने उद्देश्यसहित। त्यस्तै गरेर हामीले 80वटा भन्दा बढी मुद्दाहरू यहाँ दर्ता भएका थिए, जसमध्ये हामीले धेरै मुद्दाहरू चाहिँ मेलमिलापकर्ताबाट हामीले चाहिँ मेलमिलाप गराएर जितजितको अनुभूति दिलाएका छौँ भने कतिपय त्यस्ता मुद्दाहरू मिल्न नसकेका मुद्दाहरू हामीले चाहिँ प्रक्रियागत ढङ्गले अगाडि अदालतसम्म हामीले पठाएका छौँ। त्यस्तै गरेर हामीले अनुगमन को क्षेत्रमा हामीले फिल्डमै गएर हाम्रो अनुगमन समिति छ, त्यो अनुगमन समितिले एकदमै निरन्तर रूपमा खटिनु भएको छ। अनुगमन हामीले एकदमै ताकेता गरेर हामीले योजना सुरु हुँदाखेरि देखि अन्त्यसम्म हामीले चाहिँ योजनाको अनुगमन निरन्तर रूपमा गरिरहेका छौँ।
कञ्चन गाउँपालिकामा नयाँ जनप्रतिनिधिले कार्यभार सम्हालेको पनि 2 वर्ष पुरा भएको छ। यो 2 वर्षको बीचमा जनप्रतिनिधिहरूले गरेको विकास निर्माणको कामबाट स्थानीय जनता निकै खुसी भएका छन्। कञ्चनवासी स्थानीय पनि अहिले कञ्चनमा भइरहेको सडक निर्माणको कामदेखि कृषि, पूर्वाधार, सिँचाइ लगायतका क्षेत्रमा 2 वर्षको बीचमा धेरै राम्रो काम भएकोमा खुसी छन्। जनताले गाउँघरबाट मागेको योजना जनप्रतिनिधिहरूले पुरा गरिदिएका छन्। गाउँघरका जनताले सानो सानो योजनाको कामका लागि पहल गरिदिन जनप्रतिनिधिहरूसँग अनुरोध गर्दा सजिलै काम बन्ने अवस्था आएको छ। यसले कञ्चनका जनतालाई निकै उत्साहित बनाएको छ। स्थानीयले सडक, पुल, विद्युत, सिँचाइ, कुलो, ढल, तटबन्ध लगायतका योजना माग गर्दै आएका छन्। जनप्रतिनिधिहरूले समेत पालिकाको आर्थिक अवस्थाले भ्याएसम्म योजना पारेर काम सम्पन्न गर्न सहयोगी भूमिका खेलेका छन्। यसबाट स्थानीय जनता र जनप्रतिनिधिहरूबीचको सम्बन्ध विस्तारमा पनि सघाउ पुगेको छ।
म वार्ड अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पालिका अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हाम्रो कुराहरू, गुनासोहरू हामीले सुन्दै आउनुभएको छ। हामीले यहाँ ल्याएर प्रत्यक्ष देखाइरहेको पनि छ र उहाँहरूले चाहिँ त्यसको चाहिँ पालना गर्नु भइरहेको छ। यो बिचमा पनि हामीले चाहिँ सामाजिक कामहरू, म टोल अध्यक्ष भएर हामीले माग गरेको चिजहरू जुन गाउँमा विकास गर्नको लागि त्यो आइरहेको छ, जो कार्य योजनाहरू आइरहेको छ, त्यो योजनाहरू हामीले पुरा पनि गरिरहेको छौँ र काम पनि गरिरहेको छौँ र त्यहाँबाट साथ सहयोग पनि पाइरहेको छौँ। हुन त अब काम चाहिँ 2 वर्षमा लगभग लगभग हामीले धेरै नै काम गरेको छौँ।
यो समग्र रूपमा एउटा कञ्चन गाउँपालिकाले गरेको काम चाहिँ धेरै राम्रो हो। मैले पनि एउटा निर्माण व्यवसायी, म पनि निर्माण व्यवसायी। 4 दिन मेरो काममा ढिला भयो। ढिला भएको कारणले गर्दा 4 दिनको मैले एलडी हान्नुभयो। त्यसमा मैले मेरो तर्फबाट म गलत भएको म स्वीकार्न तयार छु। तर यो प्रवृत्ति भयो भने, यो प्रक्रिया भयो भने अरू पालिकाहरूमा पनि त्यही कञ्चनमा पनि राम्रो काम गर्ने ठेकदारहरूको अलिकति गाउँपालिकाले पनि त्यसको लागि मूल्याङ्कन पनि गर्न सक्नुपर्छ। समयमै काम सिद्धायो भने गाउँपालिकाले केही न केही त्यसको प्रोत्साहन स्वरूप केही गर्नुपर्दछ। तर आगामी आउने ठेकदारहरूको लागि यो एउटा चुनौतीको कुरा हो। अलिकति काम नगर्ने ठेकदारहरूको लागि एकदम चुनौतीको कुरा हो। त्यसमा सचेत रहनको लागि म आग्रह पनि गर्छु निर्माण व्यवसायीहरूलाई।
कञ्चन गाउँपालिका शिक्षाको हब पनि हो। कञ्चनले शिक्षा क्षेत्रमा ऐतिहासिक प्रगति हासिल गरेको छ। पालिकाले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता दिएर शिक्षाको विकासमा पाइला अघि बढाएपछि सकारात्मक नतिजा र परिवर्तन आउन थालेको छ। कञ्चनमा सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि जनप्रतिनिधि, कर्मचारी र सार्वजनिक पदमा रहेका छोराछोरीहरूलाई सामुदायिक विद्यालयमै पढाउने योजना लागू गरेको छ। त्यसले गर्दा कञ्चनको शैक्षिक गुणस्तर वृद्धिमा ठूलो टेवा पुगेको छ। त्यसैगरी विद्यार्थी तथा शिक्षक संख्या कम भएका विद्यालयलाई शिक्षा, विज्ञान तथा प्रवृत्ति मन्त्रालयको सहकार्यमा समायोजन तथा मिलान गर्ने नीति अवलम्बन गरेपछि शिक्षकहरूमा समेत शैक्षिक गुणस्तर वृद्धि मात्रै होइन, अध्यापनमा समेत महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ।
कञ्चन गाउँपालिकाका प्रवक्ता चित्रलाल तुलाचलले पालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँका अनुसार पालिकाभित्र रहेको एकमात्र हरिया बहुमुखी क्याम्पसको पूर्वाधार विस्तारमा पालिकाले प्राथमिकता दिएको छ। कञ्चन गाउँपालिकालाई शिक्षाको हबको रूपमा विकास गर्ने उद्देश्य समेत कञ्चन गाउँपालिकाले लिएको छ। त्यही अनुसार शिक्षा क्षेत्रको सुधारको कार्यक्रम भइरहेका छन्। अहिले कञ्चनको शिक्षा क्षेत्रमा आमूल परिवर्तन आएको छ। सामुदायिक विद्यालयको अवस्थामा सुधार भएको छ। विद्यार्थी संख्यामा समेत वृद्धि भएको छ। विद्यालय भर्ना अभियानले पनि राम्रो उपलब्धि दिएको छ। निर्वाचनको बेला जनतासँग गरेको प्रतिबद्धता पूरा गर्ने सन्दर्भमा शैक्षिक क्षेत्रको पूर्वाधार विकासमा आफूहरूले ध्यान दिएको कारण कञ्चनको शिक्षा क्षेत्र नयाँ उचाइ प्राप्त गर्न सफल भएको छ।
तुलनात्मक रूपमा अघिल्लो कार्यकालबाट जति राम्रा कामहरू भएका थिए त्यसलाई निरन्तरता दिँदै र थप हाम्रो जितपछि हामीले देखेको शिक्षा, हामीले घोषणापत्रमा लेखिएका कुरा अनुसार कञ्चन गाउँपालिकाको शिक्षालाई कसरी समग्र रूपमा गुणस्तरीय र काम लाग्ने खालको शिक्षा बनाउन सकिन्छ भनेर हामी अहोरात्र खटिएर प्रयासरत छौँ। र हाम्रो भित्रमा, हाम्रो पालिकाभित्र रहेका 30वटा विद्यालय छन्, जसमा 11वटा संस्थागत र 19वटा सामुदायिक विद्यालयहरू छन्। र हाम्रो सामुदायिक विद्यालयहरूमा हाम्रो कर्तव्य, हाम्रो गर्नुपर्ने दायित्व बढी पर्ने भएको कारणले गर्दा त्यहाँका भौतिक संरचनाहरू निर्माणमै हामी अहिले छौँ र केही विद्यालयका निर्माणहरू पूर्ण रूपले सम्पन्न भइसकेका छन् भने केहीका अझ काम गर्न थुप्रै बाँकी छन्। र हामीले गुणस्तरीय शिक्षा बनाउनको लागि त्यहाँको विद्यालय व्यवस्थापन समितिका साथीहरू, त्यहाँका सरोकारवाला शिक्षाप्रति प्रेम गर्ने साथीहरू र शिक्षक, अभिभावक र विद्यार्थीसँग समन्वय गरेर गुणस्तरीय शिक्षालाई कसरी अगाडि बढाउने भन्ने खालको विभिन्न चरणमा छलफल भएको छ। र पछिल्लो चरणमा कक्षा 8 को इक्जाम कञ्चन गाउँपालिकाबाट एकमुष्ट रूपमा लिएर त्यसको चेक जाँच पनि स्वयं विद्यालयका शिक्षकहरूले, आफ्नो विषयगत शिक्षकहरूले नै चेक जाँच गरेर त्यसलाई चाहिँ अझ थप निरीक्षणलाई पनि टाइट गरेर गुणस्तरीय शिक्षालाई त्यहाँबाट हामीले गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले कामहरू गरिरहेका छौँ। विकासको क्षेत्रमा कञ्चन गाउँपालिकालाई मुख्य सडक सञ्जालसँग जोड्नको लागि विभिन्न सडक सञ्जालको रिङ रोडको परिकल्पना गरेर डिपिआर भइसकेको छ र त्यसको काम निरन्तर रूपमा अगाडि बढेको छ। साथै कञ्चन गाउँपालिकाभित्र रहेको दानापुर ताललाई मुख्य केन्द्रबिन्दु गराएर यहाँको धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रहरूलाई सडक सञ्जालबाट जोड्ने र हाम्रो छिमेकी पालिका र छिमेकी जिल्लासँगको मुख्य सडकसँग जोड्ने तरिकाबाट कसरी हुन्छ, भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनीबाट पर्यटकहरू हाम्रो कञ्चन गाउँपालिकामा रहेको पर्यटकीय क्षेत्रमा पनि अवलोकन गर्न आउने वातावरण खालको हामीले सडक सञ्जालको विस्तार गरेका छौँ। र त्यहाँभित्र रहेका कञ्चन गाउँपालिकाभित्र रहेका होटल व्यवसायीहरूलाई अझ कसरी हुन्छ गुणस्तरीय र सुविधा सम्पन्न ग्राहक मैत्री बनाउने भनेर हामीले तालिमहरूको व्यवस्था पनि गऱ्यौँ यो गत वर्ष, यो वर्ष। अब हामीले नयाँ कार्य बजेटमा पनि त्यसलाई हामी समेटेर अगाडि बढ्नेछौँ। र यहाँको भौतिक विकासमा, सामाजिक क्षेत्रमा, साथै कृषिमा भयो, त्यहाँदेखि यो बाटोघाटो, मठ मन्दिरमा हामीले अत्याधिक लगानी गरेर बाटोहरू बनाइरहेका छौँ। हुन अब स्वतः आफै चाहिँ गाउँपालिकाको आम्दानीको स्रोत कम छ अनि सङ्घीय समानीकरणबाट आएको बजेटबाट धेरै कुराहरू मिलाएर गर्नुपर्ने भएको कारणले गर्दा जति सोचेछौँ कञ्चन गाउँपालिकाका जनताहरूले जति सोच्नुभयो, हामीले जति सोच्यौँ त्यति गर्न नसकेका हौँला, तर हामी भौतिक पूर्वाधार विकासको लागि हामीले अत्यन्तै प्रयासरत छौँ र त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। साथै यो कञ्चन गाउँपालिका वार्ड नम्बर 1 मा रहेको पहिला खोला बाँधलाई चाहिँ व्यवस्थित ढङ्गबाट कसरी गराउन सकिन्छ भनेर हामीले डिपिआर गरेका छौँ। सोही बमोजिम हामीले थोरै थोरै बजेट छुट्याउने खालको अगाडि गएको छ। अघि जोडेको कुरा कञ्चन गाउँपालिकाभित्र रहेको 19वटा विद्यालयमा बाल विकासमा पिजीमा पढ्ने विद्यार्थीहरूको कक्षा कोठामा एउटा एउटा एसी राख्ने खालको हामीले कन्सेप्ट गरिरहेका छौँ र यो सल्लाह गरिरहेका छौँ। अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षसँग सल्लाह गरेर अगाडि बढाएर मलाई लाग्छ यो अब आउने आर्थिक वर्षमा हामी प्रत्येक स्कुलको साना बालबच्चाहरूको लागि कक्षामा एउटा एसीको व्यवस्था गर्ने प्लानमा छौँ।
कञ्चन गाउँपालिकाले पालिकाभित्र रहेका सामुदायिक विद्यालयको शैक्षिक सुधारका साथै विद्यालयहरूको पूर्वाधार विकासमा पनि सहयोग गर्दै आएको छ। पालिकाको सहयोगकै कारण कञ्चन गाउँपालिका सामुदायिक विद्यालयमा धेरै सुधार भएको छ। पालिकाले विद्यालयको पूर्वाधार विकासका साथै कक्षा कोठा व्यवस्थापनमा समेत पालिकाले सहजीकरण गर्दै आएको छ। पालिकाकै सहयोगमा कञ्चनका सामुदायिक विद्यालयका शिक्षकहरूका लागि विभिन्न समयमा तालिमको व्यवस्था समेत हुँदै आएको छ। खास गरी सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको सिकाइ उपलब्धिमा सुधार ल्याउनुको साथै गुणस्तर सुधार, विपन्न परिवारहरूलाई पाठ्यपुस्तक सहयोग तथा विभिन्न शैक्षिक सामग्री वितरणमा पालिकाको सहयोगले विद्यालयहरूलाई समेत प्रोत्साहन मिलेको देखिएको छ। विभिन्न समयमा शिक्षकहरूलाई दिइने तालिमले शिक्षाको गुणस्तर वृद्धिमा सुधार ल्याउन सहयोग पुगेको छ। गत वर्ष एसईमा रूपन्देही जिल्ला प्रथम हुन सफल हरैया माध्यमिक विद्यालयलाई संघीय सरकारले समेत 4 कोठे र गाउँपालिकाले 4 कोठा गरी 8 कोठाको भवन समेत निर्माण सम्पन्न भएको छ।
यस श्री प्रगति नमुना माध्यमिक विद्यालय कञ्चन 1 बेलबरियामा अवस्थित यस क्षेत्रकै प्रतिष्ठित विद्यालय हो। यस विद्यालय एक ग्रामीण भेगमा रहिकन यसले निकै धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट अब्बल बनाउन सफल भएको छ। विद्यालयलाई यो अवस्थासम्म आइपुग्न कञ्चन गाउँपालिकाबाट यथेष्ट सहयोगहरू हुँदै आइरहेका छन्। खास गरी विद्यालय सञ्चालन गर्ने क्रममा विद्यालयका आवश्यकता हरेक कुरामा गाउँपालिकाको साथ सहयोगको आवश्यकता पर्छ। सोही अनुरूप कञ्चन गाउँपालिकाबाट यस विद्यालयले विभिन्न समयमा सहयोगहरू प्राप्त गर्दै आइरहेको छ। विशेष गरी यस विद्यालयको भौतिक विकासको लागि विभिन्न कक्षा कोठाहरू थप, प्रयोगशालाहरू व्यवस्थापन, त्यसै गरी आइसिटी अनि विज्ञान प्रयोगशाला लगायत विद्यालयमा आवश्यक पर्ने विभिन्न संरचनाहरूको निर्माणमा गाउँपालिकाबाट आर्थिक सहयोग हुँदै आएको छ। गाउँपालिका मार्फत प्रदेश सरकार त्यसै गरी सङ्घीय सरकारबाट पनि यस विद्यालयमा विभिन्न सहयोगहरू आइरहेका छन्।
कञ्चन गाउँपालिकाले सडक र पुल लगायतका पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा मात्रै होइन, सुशासन र पारदर्शिताका क्षेत्रमा समेत आफूलाई अब्बल साबित गरेको छ। कञ्चन सुशासन र पारदर्शिताका क्षेत्रमा रूपन्देही जिल्लाकै अब्बल र उत्कृष्ट पालिका हो भन्ने कुरा महालेखा परीक्षकको हालै सार्वजनिक गरिएको प्रतिवेदनले समेत पुष्टि गरेको छ। गाउँपालिकाको कार्यकक्षमा सेवाग्राही सहायता कक्षको स्थापना गरी सेवाग्राहीलाई सहज तरिकाले सेवा प्राप्त हुने वातावरण पालिकाले मिलाएको छ। त्यसैगरी सेवाग्राहीलाई पटक पटक गाउँपालिकासम्म आउनुपर्ने बाध्यता अन्त्य गर्ने उद्देश्यले 1 लाख वा सोभन्दा कम रकम विनियोजन भएका योजना तथा कार्यक्रमहरूको हकमा पालिकाबाट अधिकार प्रत्यायोजन गरेर वडा कार्यालयबाटै योजना सम्झौता गर्ने व्यवस्था मिलाएपछि सेवाग्राहीले समेत कञ्चनको विकास गर्ने शैलीको प्रशंसा गरेका छन्।
म प्रकाश कार्की, आज कञ्चन गाउँपालिका वार्ड नम्बर 1मा निमुला युवा क्लबको चाहिँ खेल मैदानको सम्झौता गर्न आएको। पहिला गाउँपालिका जानु पर्थ्यो, अहिले सम्झौता चाहिँ वडा स्तरमा भएको हुनाले धेरै सहज रूपमा यहाँ काम भइरहेको छ। पालिकामा जाँदा कहिले के मिल्थेन, कहिले के मिल्थेन, फाइल मिलाउनको लागि चाहिँ वडाबाट चाहिँ पालिका, पालिकाबाट वडा धाउनु पर्ने थियो। अहिले चाहिँ बिग्रेका फाइलहरू चाहिँ वडामै आएको छ, वडाबाट चाहिँ सहज रूपमा सम्झौता भइरहेको छ।
त्यति मात्रै होइन, कञ्चन गाउँपालिकाले जनतालाई सुशासनको अनुभूति जनताको घर आँगनसम्मै पुर्याउने नीति लिएको छ। सोही नीति अङ्गीकार गर्दै कञ्चन गाउँपालिका अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा दृढताका साथ उभिएको छ। अर्कोतर्फ कञ्चन गाउँपालिकाको प्रमुख प्राथमिकता मध्येको एकमा सुशासनलाई राखिएको छ। कञ्चन गाउँपालिकालाई सुशासन मैत्री पालिकाको रूपमा विकास गर्न पालिकाको प्रशासन संयन्त्रले काम गर्दै आएको छ। त्यस क्रममा सामाजिक परीक्षण, सामाजिक सुनवाई, सेवाग्राही सन्तुष्टि सर्वेक्षण र विद्युतीय नागरिक वडापत्रको माध्यमबाट सेवालाई चुस्त दुरुस्त गर्दा रिजल्ट परिणाममै देखिएको छ।
यस कञ्चन गाउँपालिका अन्य गाउँपालिकाभन्दा पृथक रूपमा उभिएको मैले विश्वास गरेको छु यो सुशासनको सवालमा विशेष गरी। अब हाम्रो गाउँपालिकामा भन्नुपर्दाखेरि सुशासनका औजारहरू सार्वजनिक सुनवाई, सेवाग्राही सन्तुष्टि सर्वेक्षण, सामाजिक परीक्षण अनि हाम्रो नागरिक बडापत्रका कुराहरू भयो, आवधिक समीक्षाका कुराहरू, सबै कुराहरू हामीले कानुनले जुन जुन समयमा हामीले बाहिर जनतामाझ ल्याउनुपर्छ भनेको छ त्यसलाई यथा समयमै बाहिर ल्याउने जमर्को गरेका छौँ र उहाँहरूबाट आएका पोजिटिभ फिडब्याकहरूलाई हामीले अब तत्कालै मेरोबाट सम्बोधन हुन्छ भने मेरोबाट नै सम्बोधन गर्ने, होइन भने कार्यपालिका बैठक समक्ष राखेर हुन्छ, कसरी जनता मैत्री काम गर्न सकिन्छ भन्नेतर्फ हामी लागिरहेको अवस्था छ। अर्को कुरा, कुनै पनि समस्या आयो भने जस्तै कार्यपालिकाको अतिरिक्त पनि जस्तै विभिन्न सामाजिक विषयवस्तुहरू आए, ठुला ठुला इस्युहरू आयो भने सम्बन्धित सरकारवालाहरूसँग अन्तर्क्रिया र पृष्ठपोषण लिएर पनि काम भएको अवस्था छ। अब यो वर्ष भन्दाखेरि हामीले योजनाहरू एकदमै समयमै सम्पन्न गरेका छौँ। विगत वर्षहरूमा उपभोक्ता समितिहरूबाट सम्पादन हुने योजनाहरू करिब असार मसान्तसम्म नै भिडभाड देख्न सकिन्थ्यो। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो अफिसमा वैशाखदेखि कार्यालय सुनसान छ। अहिले हामी बजेट निर्माणको गतिविधिमा संलग्न हुन पाएका छौँ। त्यसले गर्दा पनि के जनाउँछ भन्दाखेरि उपभोक्ता समितिबाट हुने कामहरू होस् या ठेकदारहरूबाट सम्पादन हुने कामहरू होस्, त्यसलाई हामीले कार्ययोजना बनाएर समयमै कुन काम कहिले गर्ने भन्ने सेड्युल बनाएर गरेको हुनाले हामीले यसमा अलिकति आशातीत रूपमा फड्को मार्न सकेका छौँ र हाम्रो खर्च प्रगति पनि हामीले आशा गरे अनुसार नै रहेको छ। अर्को कुरा, हाम्रो मेन उद्देश्य भनेको विधिले शासन गर्नुपर्छ भन्ने हो। यहाँ दबाब प्रभाव भन्दा पनि कुनै अब जनप्रतिनिधि र कर्मचारीहरूको एउटा सौहार्दपूर्ण वातावरणमा हाम्रो कार्य अगाडि बढेको हुँदा कुनै अवरोध सिर्जना हुन नपाएर नै हाम्रो काम समयमा सम्पन्न भएको हो। यसले राम्रो फिडब्याक पनि दिएको छ। र अर्को कुरा, हामी जे पनि काम गर्छौँ मापदण्डमा आधारित र कानुनमा आधारित भएर काम गर्छौँ। तोकादेशको आधारमा काम गर्नुपर्छ भन्ने पद्धतिलाई यसलाई हामीले निरुत्साहित गरेका छौँ। त्यो तोकादेशको आधारमा काम गर्ने र अलिकति कानुनभन्दा व्यवहारिक पक्षलाई बढी अगाडि सारेर काम गर्दाखेरि विगत वर्षहरूमा केही बेरुजोहरू पनि आए। महालेखा परीक्षकको प्रतिवेदनमा आएका बेरुजोहरू अब पहिलो कार्यकालमा भनौँ लगभग लगभग 15 करोड रुपियाँ बेरुजो थियो भने पुरानो गतविगतको बेरुजो हामीले अहिले 5 करोड रुपियाँ समपरीक्षण गरेका छौँ। भन्नको मतलब असुल ओपर गर्नुपर्नेलाई असुल ओपर गराइएको छ, प्रमाण नपुगेकोलाई प्रमाण पेस गरिएको छ भने नियमित गर्नेलाई अब गरिँदैन, यस्ता प्रकारका रिपिट हुँदैन भनेर हामीले सभाबाट नै प्रतिबद्धता गरेर त्यो फर्सुट गरिएको छ भने यो वर्षको बेरुजु हाम्रो स्थानीय तहको रूपन्देहीमा सबभन्दा कम बेरुजु हो। यसले पनि हाम्रो गाउँपालिकाको सुशासनको स्थिति कस्तो छ भन्ने कुरालाई उजागर गर्दछ।
कञ्चन गाउँपालिकाले आर्थिक अनुशासन, खर्चमा मितव्ययिता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेकै कारण अहिले रूपन्देहीकै पालिकामध्ये सबैभन्दा कम बेरुजु गर्ने पालिकाभित्र पर्न सफलता प्राप्त गरेको छ। वित्तीय अनुशासनलाई कडाइका साथ पालना गर्दै बेरुजु कम गर्ने अभियानमा पालिकाको ध्यान गएकै कारण कञ्चनले आज नाम र शान दुवै कमाएको छ। त्यसैगरी जनप्रतिनिधि र सार्वजनिक खरिद कार्यमा संलग्न कर्मचारीलाई विषय विज्ञहरूबाट सार्वजनिक खरिद र आर्थिक ऐन नियमको बारेमा प्रशिक्षण समेत प्रदान गरिएको छ। सार्वजनिक सेवाको पहुँच बढाउँदै गाउँपालिकाबाट प्राप्त हुने सार्वजनिक सेवाको मापदण्ड तयार गरिएको छ, जसको प्रतिफल कञ्चन जिल्लाकै कम बेरुजु हुने पालिका बन्न सफल भएको छ। जसको प्रतिफल कञ्चन जिल्लाकै कम बेरुजु हुने पालिका बन्न सफल भएको छ।
कञ्चन गाउँपालिकाको हकमा चाहिँ बेरुजु चाहिँ अघिल्लो आबहरूभन्दा क्रमिक सुधार हुँदै गएको छ। हामीले चाहिँ अब महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदन वा आन्तरिक लेखा परीक्षणबाट उठाएका बेहोराहरूमा चाहिँ सुधार गर्दै लगेर हामीले चाहिँ बेरुजु न्यून गराउँदै गएका छौँ। अब यो आबको पनि अब हाम्रो प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको छ। प्रारम्भिक प्रतिवेदनमा चाहिँ 1 करोड 50 लाख हाराहारी बेरुजु छ। यो भनेको अघिल्लो अघिल्लो आबको भन्दा न्यून नै हो। अब अन्तिम प्रतिवेदन पनि आउने प्रक्रियामा छ। खासै चाहिँ कञ्चन गाउँपालिकाको बेरुजु चाहिँ अहिले त्यस्तो ऊ चाहिँ छैन। बेरुजु चाहिँ हामीले जस्तै अब कानुन बमोजिम चाहिँ काम गर्दा गर्दै पनि, गर्ने प्रयास गर्दा गर्दै पनि अब जस्तै सबै कुरामा रित नपुगेको हुनसक्छ होइन। अब बेरुजु भनेको हजुरले भने जस्तो अब त्यो अनियमितता नै भएको हुँदैन सबै केसमा होइन। अब कुनै कुरालाई चाहिँ यो कुरामा यस्तो गर्नुभयो तपाईँले, अब चाहिँ सुधार गर्नुहोस् भनेर त्यसरी महालेखा परीक्षकले पनि औँलाउने गर्दछ। अर्को कुरा पेस्की लगेको हुन्छ। अब निर्माण व्यवसायले अब बहुवर्षीय आयोजना हुन्छन् भने अब त्यसलाई चाहिँ अर्को वर्षमा तान्दाखेरि पेस्की बेरुजु भनेर आउँछ। कतिपय कुरा चाहिँ अब सैद्धान्तिक बेरुजु भन्ने कुरा हुन्छ, उसमा चाहिँ अब मलेपल्ले चाहिँ यसमा सुधार गर्नुहोस् हजुरहरूले अब आउँदा भनेर चाहिँ त्यसरी फिडब्याक दिएको खालको बेरुजु हुन्छ कुनै कुनै होइन। अब नियमित गर्नुपर्ने भन्ने कुरा चाहिँ अब यो आबमा औँलाइयो, यसमा चाहिँ अब तपाईँले सभाको निर्णय गर्नुहोस्, अब भविष्यमा चाहिँ हामीले यो चाहिँ गर्दैनौँ भने अब फेरि यसलाई चाहिँ सुधार गरेर लैजान्छौँ भन्ने बेहोराको चाहिँ हामीलाई राय प्रतिक्रियासहित चाहिँ अनियमित बेरुजु भनेर लेख्छ, त्यसलाई चाहिँ सभाबाट नियमित गरेर निश्चित प्रक्रियाबाट गइसके पश्चात चाहिँ त्यसलाई फर्च्यौट हुन्छ। अहिले चाहिँ हाम्रो जस्तै विगतदेखिको हाम्रो 5 करोड जति बेरुजु चाहिँ हामीले चाहिँ यो अभावमा फर्च्यौट गर्न सफल भएका छौँ। अहिले चाहिँ हाम्रो चालु अब ओसी 81मा चाहिँ हाम्रो टोटल बजेट चाहिँ 56 करोड 18 लाख 31 हजार 317 रुपियाँ चाहिँ हाम्रो टोटल बजेट थियो। त्यसमा चाहिँ चालुमा चाहिँ 37 करोड 31 लाख 9 हजार 400 रुपियाँ चाहिँ चालु तर्फ थियो भने चाहिँ पुँजीगततर्फ 18 करोड 87 लाख 21 हजार 917 रुपियाँ चाहिँ पुँजीगत खर्चतर्फ थियो। त्यसमा चाहिँ चालुमा चाहिँ हाम्रो वित्तीय प्रगति चाहिँ 65.13% वित्तीय प्रगति भएको छ भने चाहिँ पुँजीगतमा चाहिँ 47.34 आजको मितिसम्म प्रगति देखिन्छ। कुलमा चाहिँ 59.15% चाहिँ हाम्रो कुल वित्तीय प्रगति रहेको छ।
कृषिको उर्वर क्षेत्र रहेको गाउँपालिकाले स्वास्थ्य, खेलकुद र स्वरोजगारमूलक तालिमको क्षेत्रमा समेत प्राथमिकताका साथ काम गरेको छ। पालिकाले गजेडी स्वास्थ्य शाखामा एम्बुलेन्स सञ्चालन गरेको छ भने पालिकाले जिरो होम डेलिभरी घोषणा गर्ने अन्तिम तयारीमा रहेको छ। खेलकुद क्षेत्रको विकासका लागि पालिकाले गत वर्ष जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल तथा पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता आयोजना गरी स्थानीय स्तरमै खेलाडी उत्पादन गर्नुको साथै अन्य खेलकुदलाई पनि उत्तिकै महत्त्वपूर्ण दिएर बजेट खर्च गरेको छ। त्यसैगरी पालिकाले महिलाहरूका लागि विभिन्न स्वरोजगारमूलक तालिम प्रदान गरेको छ भने महिलाहरूलाई आत्मनिर्भर हुन धेरै सहयोग पुगेको छ। कञ्चनका धेरै महिलाहरू तालिमबाट आत्मनिर्भर बन्न सफल भएका छन्।
अब सिकेपछि अझै राम्रा राम्रा चिजहरू बनाएर बेचेर फेरि अझै घरको लागि आम्दानी बढाउने। यसबाट हामीले राम्रोसँग सिकेर आधा सिकेर खानुभन्दा बरु पुरै सिकेर आफै कमाएर खानुमा निर्भर लाग्छ जस्तो लाग्छ। यसमा व्यवसायमा लैजानको लागि त हामीलाई लगानीकै अलिकति लगानीकै उसले नै कतिपय अब सबै सक्षम छैनन् होइन, कतिपय मान्छेहरू आफूले लगानी गर्न नसकेर पनि नगरेका मान्छेहरू पनि छन्। त्यसमा लगानीको लागि केही मध्यनजर गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अनि यो हामीले उत्पादन गरेका चिजहरूको बजार व्यवस्था भइदिए हुन्थ्यो जस्तो लाग्छ।
गाउँपालिकालाई धेरै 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 भन्दा नि आभार प्रकट गर्न चाहन्छु। म चाहिँ मिडियामा झन्डै 12 वर्ष समयसम्म चाहिँ काम गरिरहँदाखेरि म एकदमै शब्द उच्चारण गर्न जान्ने त्यो दम्ब ममा छ। म एकदमै चाहिँ म अगाडि छु, म एकदमै चाहिँ कसैले नसिकेका कुराहरू ममा छ भन्ने थियो भनेर रुचाउँछु म चाहिँ। साँच्चै त्यो चाहिँ मलाई केही रहेनछ कि म जिरोमा रहेछु। यस यथार्थमा भन्यो भने मैले चाहिँ एउटा सर्च फर कमन ग्राउन्ड भन्ने काठमाडौँमा एउटा तालिम लिएको थिएँ। त्यो तालिम पनि मैले त्यो तालिमलाई चाहिँ अलिकति पछाडि पार्न चाहिँ खोजेको होइन। त्यो तालिम लिइरहँदा पनि मलाई यो मेलमिलापले जस्तो चाहिँ यति धेरै ज्ञान चाहिँ मैले हासिल गरेको थिएन। यहाँ प्रशिक्षार्थीज्यूहरूले पनि धेरै तालिमहरू चाहिँ लिनुभयो होला। हुन त पहिला मेलमिलापको तालिम लिइरहने साथीहरूले पनि त्यो अनुभव गरिसक्नुभयो होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर म चाहिँ एकदमै मिडियाको क्षेत्रमा लागिरहँदा पनि म शब्दमा केही रहेनछु, मैले जानेको कुरा केही रहेनछन् भन्ने कुरा अहिले चाहिँ मैले चाहिँ भान गरिरहेको छु।
अन्तत कञ्चन गाउँपालिकाको विकास कञ्चन गाउँपालिकाका जनताको साथ र सहयोगबाटै सम्भव छ भन्ने कुरा दुईमत छैन। समृद्ध र समुन्नत कञ्चन बनाउनका लागि आगामी दिनमा कञ्चन गाउँपालिका जनप्रतिनिधि, कर्मचारी, आम जनता, नागरिक समाज लगायत कञ्चन गाउँपालिकामा बसोबास गर्ने आमा बुबा, दाजुभाइ र दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका हुने कुरामा कुनै विवाद छैन। हाम्रो कञ्चन राम्रो कञ्चनको नारा सार्थक बनाउन कञ्चनकै जनताले हातेमालो गर्नुपर्दछ। कञ्चन गाउँपालिकाको सेवालाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने कार्यमा सबैको चासो र चिन्ता अपरिहार्य छ, जसको माध्यमबाट समृद्ध कञ्चनको सपना पूरा हुने कुरामा कुनै विवाद छैन। कञ्चन गाउँपालिकालाई विकासको दृष्टिले पूर्वाधार सम्पन्न बनाउनेतर्फ सबैको चासो र चिन्ता भयो भने निश्चित रूपमा कञ्चन गाउँपालिका समुन्नत, सुन्दर, हराभरा हुनेछ।
तसर्थ कञ्चनका जनताको समृद्धिको सपना पूरा गर्न हामी सबैले हातेमालो गर्नु जरुरी छ। कर्मचारीहरूले कार्ययोजना बनाएर शाखागत रूपमा टाइम सेड्युल अनुसार काम गर्दा पालिकालाई यो अवस्थामा पुग्न सहज भएको देखिन्छ। जनप्रतिनिधि, कर्मचारी र स्थानीयको सहकार्य भयो भने सफलता हात पार्न धेरै समय लाग्दैन भन्ने प्रमाण कञ्चन गाउँपालिकामा देखिएको छ। अहिलेका जनप्रतिनिधिहरूले पनि 2 वर्षको कामको समीक्षा गर्दै बाँकी रहेको 3 वर्षलाई उपलब्धिमूलक बनाउन कुनै कसर बाँकी राख्नु हुँदैन। सबैको प्रयासबाटै कञ्चनले उन्नतिको सिँढी चढ्नेछ। अबका दिनमा कञ्चनको सर्वाङ्गीण विकासका लागि हामी सबै कञ्चनवासीले हातेमालो गर्दै ऐक्यबद्धता जनाऊ।